पनि कुरा स्टार्ट गर्नुहुन्छ होइन, अनि नयाँ एक्सपेरिमेन्ट गर्नुहुन्छ होइन, कुनै पनि कुरा गर्नुभएको छ र गर्दै हुनुहुन्छ भने होइन, क्विट गर्ने मुड आउँछ क्या। लाइक छिटै क्विट गरिदिउँ होइन, ए भइरहेको छैन होइन, ए के गर्ने होइन, क्विट गरिदिउँ न, हप्ता दिन गरेको हुन्छ, महिना दिन गरेको हुन्छ होइन, एक दिन गरेको हुन्छ, अनि एकदम मुड अर्कै भइरहेको हुन्छ कि गरौँ नगरौँ जस्तो महसुस भइरहेको हुन्छ कि। सो म तपाईँलाई के भन्न चाहन्छु, अर्ली नै क्विट नगर्नु क्या, लाइक छिटै क्विट नगर्नु। कुनै पनि कुरा गर्दै हुनुहुन्छ, लाइक एउटा गोल सेट गर्नु, महिना दिनको, वर्ष दिनको, 6 महिनाको होइन, त्यति दिनसम्म गर्नु के। अब त्यति बेला हामीलाई क्विट गर्न किन महसुस भइरहेको हुन्छ भन्दाखेरि हामीलाई चाहिँ यो कुरा नयाँ नयाँ कुराहरू गरेको भएर होइन, अनि हामीलाई चाहिँ हाम्रो ब्रेनले चाहिँ यो कुरो सेफ छैन है, यो कुरो राम्रो छैन है भनेर चाहिँ हाम्रो ब्रेनले हामीलाई प्रोटेक्ट गर्नको लागि चाहिँ होइन, हामीलाई मुडहरू नराम्रो फिल भइरहेको हुन्छ क्या। अनि त्यो कुरा हुन्छ कि हुँदैन, स्योर भइरहेको हुँदैन क्या, जसको कारणले हामीलाई स्योरिटी नै नभएपछि गरौँ कि नगरौँ जस्तो महसुस हुन्छ क्या। सो यो चाहिँ हाम्रो ब्रेनको खेल हो कि अर्ली नै क्विट नगर्नु, किन भन्दाखेरि रिजल्ट देखिन टाइम लाग्छ। तपाईँले महिना दिनपछि, 2 महिनापछि, 3 महिनापछि, 6 महिनापछि, वर्ष दिनपछि रिजल्ट तपाईँले देख्नु नै हुन्छ क्या। कुनै पनि कुरा गर्नुभएको छ भने, कुनै पनि कुरा गर्नु खोज्दै हुनुहुन्छ भने तपाईँले रिजल्ट देख्नुहुन्छ, रिजल्ट देखिन टाइम लाग्छ। सो त्यसैले अर्ली नै क्विट नगर्नुहोस्। अलि दिन गरेपछि त्यसपछि अब तपाईँलाई ए मुड एकदम खराब भइरहेछ, गर्नै मन लाग्छ छैन होइन, अनि अर्कै फिल भइरहेछ भने त्यसपछि क्विट गर्दा नि भयो। तर अर्ली नै क्विट नगर्नु, किन भन्दाखेरि तपाईँको क्विट गर्ने बिगिनिङमै बानी बसेपछि, अर्ली नै क्विट गर्ने बानी बसेपछि तपाईँको सधैँभरि बानी त्यही क्विट गर्ने बानी हुन्छ क्या। जुन पनि कुरा गर्नुहुन्छ क्विट गर्नुहुन्छ, जुन पनि कुरा गर्नुहुन्छ क्विट पनि गर्नुहुन्छ, जसको कारणले तपाईँले कुनै पनि कुरामा होइन तपाईँले सफलता पाउन गाह्रो भइदिन्छ क्या। सो क्विट गर्नुपर्छ होइन, राइट वेमा गर्नुपर्छ क्या, तर केही समयसम्म चाहिँ होल्ड गर्नु के, गर्नुहोस् त्यो कामलाई गर्नुहोस्। Then त्यसपछि अब अझै पनि भएन, चाहेको जस्तो रिजल्ट आएन, त्यसपछि क्विट गर्दा नि भयो, तर केही समयसम्म क्विट चाहिँ नगर्नुहोस्, बिगिनिङमै क्विट नगर्नु क्या।